यस्तो ठाउँबाट गुज्रिरहेको छु साथीहरू, हेर्नुहोस् तल मेरो पहरा मात्र छ पुरै। त्यो पछाडि यो बाटो आइरहेको थिएँ म, यो बाटो आएको हो, यो त्यो झारीहरू समात्दै अब यो बाटो जाने हो। अब केही सहज ठाउँ पुगे जस्तो अनुभव गरिरहेको छु। रात पनि परिसकेको छ, बिस्तारै बिस्तारै ठाउँहरू पनि अप्ठ्यारा छन्, जटिल छन्, हिँडिरहेको छु। अब यी हेर्नुहोस् म आइरहेको बाटो यसरी आएको यो पहाडको बिचबाट। यहाँबाट लड्यो भने त अब आफै अनुमान गर्नुहोस् के हुन्छ भनेर। सास्ता के लास पनि भेट्न नसकुन् भने। यो खुट्टामा जुत्ता पनि छैन, जुत्ता त मैले यसरी यसरी गरेको छु, जुत्ता चिप्लिन्छ, त्यो भएर अझै पनि एक दुई पोइन्ट अप्ठ्यारो छ जस्तो छ, उयो देखिरहेको छु मैले। अब यहाँबाट अगाडि के हुन्छ, अगाडि कस्तो छन् बाटोहरू भन्ने कुरो मैले पनि देखेको छैन, अनुमान लगाएको छैन। रात पर्न सक्यो, परिसक्यो, मैले बस्नु पनि पर्छ। आज हिँडिरहेको छु, जुत्ता पनि छैन खुट्टामा, यसरी हिँडिरहेको छु, खुट्टामा जुत्ता पनि छैन। अप्ठ्यारो छ, गाह्रो छ हिँड्नलाई, हिँडिरहेको छु। हेरौँ अगाडि गएर के हुन्छ। वा कति राम्रो फुल फुलेको रहेछ त्यस्तो भिरमा पनि। ल फुल चाहिँ राम्रो छ कि, यही फुलकै सोखले हिँडिरहेको छु। फुल कति राम्रो राम्रो फुलहरू हेर्न पाइन्छन्। दर्शक हेरौँ अब के हुन्छ। यस्ता बाटाहरूबाट निक्लेर आएको म। अब अगाडि जाउँ, अगाडि कस्ता छन् बाटाहरू हेरौँ। यो एभलेन्स पोइन्ट रहेछ, हिउँदामा हिउँ परेपछि यहाँबाट एभलेन्स बग्दो रहेछ, त्यही भएर झारपातहरू पनि धेरै कम छ। वाउ, अब झन् अप्ठ्यारो छ जस्तो लाग्यो बाटोहरू। हेरौँ अगाडि गएर के हुन्छ। म हिँडिरहेको छु, अब यही बाटो जाने हो म। धेरै अप्ठ्यारो आएछ जस्तो लाग्छ, हेरौँ अगाडि गएर के हुन्छ। आज बस्ने कता हुन्छ, आजको वासस्थान कता हुन्छ थाहा छैन, तर हिँडिरहेको छु म। रमाइलो छ, रमाइलो भन्दा पनि डेन्जर पनि छ, साथमा रमाइलोको साथसाथै डेन्जर पनि छ। ओह अब त बाटै छैन, अब कसरी हुन्छ जाने उपाय। यहाँबाट फर्किन पनि गाह्रो छ मलाई, यसरी यो बाटोमा फर्किन अब चढ्दा मुस्किलले चढिरह्यो, उत्रिन पनि गाह्रो छ। तर मैले अगाडि नै बढ्नुपर्ने हुन्छ, जसरी हुन्छ, जे जसरी जरेर हुन्छ अगाडि नै बढ्नुपर्ने हुन्छ। बढिरहन्छु म अगाडि। हेरौँ अब बाटोहरू यस्तो छ, यस्तो छ कि कसरी जानु हो। हेरौँ अगाडि त बढ्नै पर्ने हुन्छ, मैले पछाडि हट्नु हुँदैन। ट्रेकर भनेर आइसकेपछि रमाइलो छ जे होस्, मरे पनि रमाइलो ठाउँमा मरिन्छ जस्तो लाग्छ।